बिकास चेपाङ बाबुको परिवारको लागि सुरक्षित घर निर्माण गर्न स्थानीय निकाय, समाजसेवी, बुद्धिजीवी सहित विकासको परिवारसँग समन्वय गर्दा हाल बसोबास गरिरहेको घर एलानी जग्गामा रहेको जानकारी प्राप्त भएसँगै पूर्जावाला जग्गा खोज्ने क्रममा टुँडीखेल आसपासमा उपयुक्त जग्गा भेटाउन नसकिएपछि विकासको परिवारलाई अन्यन्त्र बसाई सार्नको लागि अनुरोध गरेका थियौँ। विकासको आमाले आफू अपाङ्गता अवस्थाको भएकाले माइतीको संरक्षणमा माइतीको नजिक बसोबास गरिरहेको हुँदा अन्यन्त्र बसाई नसर्ने जानकारी गराएसँगै केही समय अगाडि बाबुको घरमा जाने बाटो खन्न र पुरानो घरलाई भत्काएर नयाँ बनाउनको लागि डोजर लगाएका थियौँ। पछिल्लो समय नेपाल सरकारको तर्फबाट सरकारी तथा एलानी जग्गाहरूमा बसोबास गरिरहेको आम नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण तथा व्यवस्थापनको लागि आवश्यक प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा उक्त स्थानमा व्यवस्थित घर बनाउन उपयुक्त नदेखिएको र वर्षातको समय पनि नजिकिँदै गर्दा तत्कालको आवश्यकतालाई मध्यनजर गर्दै घर निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। राज्यको कानुनलाई उच्च सम्मान गर्नु आम नागरिकको दायित्व भएको कारणले सरकारको तर्फबाट एलानी जग्गामा निर्माण भएको संरचना हटाउन निर्देशन भएको अवस्थामा विकासको घरमा प्रयोग भएका सामग्रीहरू अन्यन्त्र सार्न सकियोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। बिकास चेपाङलाई भरतपुर अस्पतालमा मेडिकल चेकअप गराउँदा गम्भीर प्रकृतिको कुपोषण भएको प्रतिवेदन प्राप्त भएसँगै हामीले 2 हप्ता आफूसँगै राखेर खानपान, सरसफाई लगायतका विषयमा विशेष ध्यान दिएका थियौँ भने केही दिन अगाडि बाबु लडेर हात भाँचिएको अवस्थामा समेत मैले स्वयं अस्पताल लगेर उपचार गराएको थिएँ। विकासको परिवारको लागि आधारभूत आवश्यकता पूरा गर्ने क्रममा पटक पटक खाद्यान्न, लत्ता कपडा लगायत आमाको स्वास्थ्य उपचारको क्रममा पनि हामी जोडिएका थियौँ र विकासको बुबा आमाको विवाह दर्ता बनाउने, आमाको नागरिकता बनाउने, बुबाको नागरिकतामा नाम सच्याउने र विकासको जन्म दर्ता बनाउनेदेखि बैङ्क खाता खोल्ने सम्मको काम पनि सम्पन्न गरिसकेका छौँ। विकासको बुवाको नागरिकतामा नाम सच्याउनेदेखि आमाको जन्म प्रमाणित र विवाह दर्ताको लागि आवश्यक कागजात तयार गर्ने क्रममा पटक पटक विकासको घरदेखि ओडा कार्यालय हुँदै जिल्ला प्रशासन कार्यालयसम्म गाडी रिजर्भ।